वरिष्ठ साहित्यकार, साथै यहाँ उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि स्वर्गीय डाक्टर जीवन नामलिङज्यू, त्यसरी नै वरिष्ठ कथाकार स्वर्गीय बुद्ध प्रधानज्यू, वरिष्ठ कथाकार छोटो समयमा, छोटो अवधिमा, सानो ठाउँमा तर महत्त्वपूर्ण कार्यमा अग्रज हुनुहुन्छ, साहित्य अनुरागी हुनुहुन्छ, सबै सबैलाई हृदयबाट स्वागत गर्न चाहन्छु। र मनबहादुर गुरुङज्यू, जसले नेपाली साहित्यमा, नेपाली साहित्यको मुख्य विधामा सबै सबैलाई आयोजक समितिको पक्षबाट फेरि पनि मनी स्वागत गर्दै।
हामी आज यहाँ लोकार्पण हुन गइरहेको पुस्तकको बारेमा मात्र हामी कुरा गर्नेछौँ, सुन्नेछौँ। कसरी, किन, कस्तो प्रकारले आजको यस लोकार्पण हुन गइरहेको पुस्तक तयारी भयो, यसबारेमा मात्रै हामी आज सुन्नेछौँ वरिष्ठ आदरणीय स्रष्टागणबाट। र यसै क्रममा आफ्नो तन मन धन सबै लगाएर, समय खर्चेर जुन पुस्तक तयार पार्नुभयो, 365 दिन एक वर्ष हुन्छ र 365 दिन त होइन, 370 दिन लगाएर उहाँले
के के विघ्न बाधा नआइलागे त्यो सब उहाँले राखिदिने मलाई जिम्मा दिनुभएको छ। त्यो पनि म तपाईँहरूलाई सविस्तार भन्ने नै छु। सर्वप्रथम मलाई आज उहाँलाई हामी नेपाली साहित्य संसारले चाहिँ व्यङ्ग्य कविको रूपमा चिनेका छौँ, प्रतिष्ठित भएका छौँ, प्रतिष्ठित भएका पाउँछौँ। उहाँ व्यङ्ग्यकार अथवा व्यङ्ग्य कवि भनेर चाहिँ प्रसिद्ध हुनुहुन्थ्यो। तर मेरो विचारमा चाहिँ के लाग्यो भने यो उहाँको परिचय, उहाँलाई यसो पनि भनेको छ, व्यङ्ग्यको क्षेत्रमा चाहिँ एक्लो बृहस्पति भनेर उहाँलाई भनिएको छ। र मेरो विचारमा चाहिँ के लाग्यो भने यो जुन चाहिँ यो उहाँको परिचय छ, त्यो चाहिँ अधुरो छ। उहाँ खालि व्यङ्ग्यकार अथवा व्यङ्ग्य कवि मात्रै नभएर उहाँ नाटककार पनि हुनुहुँदो रहेछ, उहाँ सङ्गीतकार पनि हुनुहुँदो रहेछ, नाट्यशिल्पी पनि, स्वयं यो नाटकमा अंशग्रहण गर्ने कलाकार पनि हुनुहुँदो रहेछ। उहाँको धेरै प्रतिभा रहेछ। उहाँले कथा पनि लेख्नुभएको रहेछ। उहाँले यो संस्कृतिमाथि ठुलो अध्ययन गर्नुभएको, ठुलो ज्ञान उहाँले प्राप्त गर्नुभएको रहेछ र उहाँले यो संस्कृति विषयमाथि पनि धेरै धेरै उहाँले कुराहरू खोजी गरेर हाम्रो समक्षमा राख्नुभएको छ, हामीले नदेखेका रहेछौँ। र यति महान विभूतिलाई हामीले यसरी परिचय गराउन पाउँदाखेरि एउटा नेसनल लेभल, राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा परिचय गराउन पाउँदाखेरि यो मलाई अत्यन्तै हर्षित लागिरहेको छ। र यो जति पनि कार्यहरू भएको छ, यो कार्यको श्रेय चाहिँ म आफैलाई मात्रै लाग्दैन। मैले तपाईँहरूको जुन सहयोग नपाएको भए, तपाईँहरूको सुझाव नपाएको भए, तपाईँहरूको यो आत्मीयता नपाएको भए सायद यो काम मबाट हुन सक्दैन थियो होला। र यसको लागि म यहाँहरू सबैलाई नै सहभागी ठान्छु अथवा यहाँहरूलाई म मेरो आन्तरिक हृदयबाट नै धन्यवाद ज्ञापन गर्छु। यो चाहिँ यो 23 मई 2018, अघिल्लो साल मईको 23 मईको दिन भएको कुरा थियो। 23 मई 2018 यो दिन चाहिँ बुधबार परेको थियो। डाक्टर जीवन नामदुङज्यूले फोनमा स्वर्गीय मनबहादुर गुरुङको जीवनी अथवा मोनोग्राफ लेख्ने अफर दिनुहुन्छ साहित्य अकादमीको पक्षमा। उहाँले अन फोन मलाई यसरी सोध्नु भएको थियो, तपाईँले यो सक्नुहुन्छ अथवा लेख्नुहुन्छ भनेर दिनुहुन्छ। साहित्य अकादमीको पक्षमा 1 वर्षको म्याद र समय दिनुभएको थियो मलाई 1 वर्ष। मलाई यो अफर स्वीकार्नु अप्ठ्यारो पर्दैन, किनभने मैले 1 वर्षको समय पाएको थिएँ। त्यसो हुँदाखेरि मैले त्यो अफरलाई स्वीकार्नु केही अप्ठ्यारो मानिनँ, हुन्छ भनिदिन्छु। यो मेरो डायरीको अनुसार। सोनादाकै भएको अनि गुरुङजीको परिवारसित पनि परिचय भएकोले काम सजिलो पर्ला सोचेको छु। सोनादामै हामी बस्ने, सोनादामै गुरुङजीको परिवार पनि भएकोले गर्दाखेरि, चिनापरिचय भइरहेकोले गर्दाखेरि मलाई एक प्रकारले सजिलो हुन्छ होला भनेर मैले सोचेको थिएँ। मसित यस गरी उनको बारेमा खासै ठुलो जानकारी नभएको स्वीकार्छु र त्यस बेलासम्म मैले मनबहादुर गुरुङज्यूलाई त्यति साह्रो अध्ययन गरेको थिइनँ, त्यति साह्रो जानकारी मसित उहाँको थिएन। र आधुनिक तरिकाले लेख्ने डाक्टर नामदुङको सुझाव छ। उहाँले भन्नुभएको थियो, त्यो चाहिँ तपाईँले अलिक नयाँ टाइपले लेख्नुहोस् है, सुझाव गर्नुभएको थियो। भेटेर कुरा गर्नु मन परेको छ भनेर यहाँसित मैले भेटेर कुरा गर्ने लेखेको रहेछु।
महाविद्यालयका प्राचार्य देवकुमार प्रधानज्यू, उहाँलाई पनि लोकार्पण यस अनुष्ठानमा सहभागी भइदिन निवेदन गर्दै हाम्रा सोनादा साहित्य संस्थानका उपसभापति खड्गराज किराँतज्यूलाई पनि सामेल भइदिन निवेदन गर्दछु। साथसाथै लीला गुरुआमा।
1954 सालमा मेरो दाजुको बिहे हुँदाखेरि दाजुसित उहाँको सम्बन्ध थियो रहेछ, सायद स्कुल पढ्दाको फोटो र दाजुको फोटो त्यो बिहाको फोटोमा उहाँले नाचेको घरि साथमा उभिएको।
उहाँले यति ठुलो काम गर्नुभयो, यति ठुलो कामको सानो सम्मान छ उहाँको परिवार। उहाँले एक वर्षको अवधिमा यो काम सिद्ध्याउनु भयो। त्यो एउटा भनाइ छ, Well done is better than well said. उहाँले जुन गरेर देखाउनु भयो त्यो साह्रै ठुलो कुरा। हामी राम्रो कुरा भनौँला अरे, तर उहाँले राम्रो कुरो गरेर देखाइदिनु भयो र हामीलाई कुरा गर्ने मौका पनि अलिकति घाँटी खुल्यो, बाटो खुल्यो। र एक वर्षमा पनि चाह्यो भने किताब लेख्न सकिँदो रहेछ। त्यो किताब पनि लरतर किताब होइन, एउटा अथेन्टिक आधिकारिक पुस्तक, जुन पुस्तक चाहिँ अब यहाँ कतिजना हाम्रा स्थानीय प्रकाशकहरूले पनि छाप्छन् र एकाडेमीको वेबसाइटमा जानु भनेको अर्कै कुरो हो। उहाँको किताब चाहिँ वेबसाइटमा गयो, अनलाइनमा उपलब्ध छ। कसैले चाह्यो भने संसारको कुनै पनि ठाउँबाट त्यो किताब मगाउन सक्छ। र यो चाहिँ हामीले अलिकति बुझ्नु पर्यो। यो चाहिँ राम्रो कुरो उहाँले गर्नुभयो। त्यो तपाईँको वेबसाइटमा इनलिस्टेड नाम भयो, कुनै पनि विश्वको कुनै पनि मुलुकबाट तपाईँको किताब चाहिँ लगइन गरेर निकाल्यो भने चाहिँ तपाईँको किताब आइपुग्छ। यो चाहिँ ठुलो कुरो हो र लेखकको निम्ति योभन्दा ठुलो कुरो एउटा खुसीको कुरोहरू के हुनसक्छ होला जस्तो मलाई लाग्यो। उहाँसित मेरो धेरै अगाडि 76देखिको यहाँ घर हुँदाखेरि यहाँ तल होइन तपाईँको एकजना नानी को हुनुहुन्थ्यो, छोरी जस्तो लाग्छ कि छोरा, त्यति बेला पनि गएको म सम्झिन्छु अझै। उहाँ लागिरहनु भएको छ उदय गोर्खाज्यू, पहिला उदय सुब्बा, अहिले उदय सुब्बा गोर्खा। र उहाँले उपन्यास पनि लेख्नु भएको 85मा छापिएको छ, धेरैले पाएनन् होला, त्यो हेर्नुपर्ने हो। दुईवटा कथा सङ्ग्रह यो गर्दा लगभग आधा दर्जन पुस्तक उहाँले तयारी गर्नुभयो। निकै श्रमसाध्य, निकै कष्टप्रद, निकै मिहिनेत गर्नुहुँदो रहेछ भन्ने प्रमाण लागेको छ मलाई। र सोनादामा धेरै अग्ला अग्ला बिल्डिङहरू छन्, हामीलाई खुसी लाग्छ। यी बिल्डिङहरू धेरै रमाइला, सुन्दर र बिल्डिङहरू कुनै कुनै बिल्डिङ रम्बुल पुगेपछि देखिन छाड्छ, कुनै कुनै बिल्डिङ बाइनाकुलरले हेऱ्यो भने खरसाङबाट चाहिँ देखिन्छ, त्यसपछि देखिँदैन। तर उदय सुब्बाले लेख्नुभएको किताब चाहिँ संसारको कुनै ठाउँबाट पनि सबै ठाउँबाट देखिन्छ। मलाई त्यस्तो लाग्यो। उहाँले जुन काम गर्नुभएको छ त्यो काम चाहिँ किताबको उचाइ त हुँदैन, तर त्यसको सुगन्ध चाहिँ डाँडा पारी पनि हुन्छ। जहाँ जहाँ हामी नेपाली गोर्खाहरू छौँ, नेपाली भाषा पढ्नेहरू छौँ, लगइन गरेर हेर्दाखेरि उहाँको पाइन्छ। र यस्ता व्यक्तित्व, अर्का यस्ता व्यक्तित्व थिए हाम्रा मनबहादुर गुरुङ, जसको थाहा छैन यो Makers of Indian Literature series, भारतीय साहित्यको निर्माता। भारत देश एकजनाले लेखेर, एउटा भाषाले लेखेर बनिएको साहित्य होइन यो। त्यो धेरै भाषा, 24वटा भाषामा लेखिने। अब यो पुस्तक 24वटा भाषामा पनि जान सक्छ र मनबहादुर गुरुङलाई 24वटा भाषाका साहित्यकारहरूले पनि चिन्छ। त्यो चाहिँ खुसीको कुरो। मनबहादुर गुरुङको व्यङ्ग्यकारिता, उहाँको कथा, नाटक, कविता के कस्ता छन् धेरैलाई थाहा नहोला। जब यो पुस्तक हिन्दी, अङ्ग्रेजी कुनै पनि भाषा अनुवाद हुन्छ, अनुवाद भएपछि उहाँलाई हामीले चिनाइरहनु परेन। 100 जनामा 2 जनाले त पढ्ला नि, 98ले नपढे पनि चिन्छन् उहाँलाई। र मनबहादुर गुरुङको जीवनकालमा मूल्याङ्कन भएन भन्ने कुरो साँच्चै हो। तर उहाँको जीवित जति बेला उहाँ कुनै पुस्तक प्रकाशित भएको थियो 1977, त्यति बेला मैले एउटा समालोचना लेखेको थिएँ मनबहादुर गुरुङको व्यङ्ग्य कविता एक दृष्टि भन्ने, मेरो भौपालमा पनि छापिएको छ 78मा। त्यो 77को कुरा 77 सालमा मनबहादुर गुरुङको कवितामाथि सङ्कलित असङ्कलित कविताहरूमाथि मैले प्रकाशित तर असङ्कलित कविताहरूमाथि समालोचना निकै 19 पृष्ठ गरेर हाम्रो कोलैनबारी भन्ने एउटा पत्रिका निस्कन्थ्यो मनसोङ कमानबाट। त्यो मनसोङ कमानबाट निस्कने कोलैनबारी भन्ने पत्रिकाको तेस्रो अङ्कमा छापिएको छ। र असाध्यै राम्रो हो यो रचना भनेर सल्काउने खुर्काउनेहरू चाहिँ एकजना मोहन ठकुरी पनि हो। त्यो साह्रै राम्रो भयो, मनबहादुर गुरुङमाथि लेखिएछ। मनबहादुर गुरुङमाथि धेरै अघि नै लेखिनुपर्ने कुरो हो। मनबहादुर गुरुङमाथि धेरै काम गर्नुहुने यहाँ मुक्त प्रधान दाई हुनुहुन्छ एकजना, उहाँले धेरै गर्नुभएको। र मनबहादुर गुरुङमाथि मोनोग्राफ लेख्ने यो जुन विनिबन्ध छ यो अकादमीले छाप्ने धेरै अघि पारित भएको हो। तर जीवित साहित्यकारमाथि हुँदैन। जब साहित्यकार दिवंगत हुन्छन् उनको काव्यकृतिलाई उहाँको प्रकाशनलाई ध्यानमा राखेर ती उपयुक्त छन् कि छैनन् त्यस आधारमा लेखिन्छ। र यसभन्दा अघि हाम्रा एकजना वरिष्ठ कथाकार हुनुहुन्थ्यो कुमार घिसिङ, उहाँको 9वटा कृति प्रकाशित अझै पनि हामी पाउँछौँ। उहाँमाथि लेखियो, त्यो छापियो। त्यति बेला पनि म संयोजक थिएँ, हाम्रा रञ्जित सुब्बाज्यूले लेख्नुभयो, त्यो छापियो। अनि पछि अगमसिंह गिरीमाथि हाम्रो भाइ टेरेन्स मुखिया, डाक्टर टेरेन्स मुखियाले अङ्ग्रेजीमा लेख्नुभयो, त्यो पनि आउट अफ स्टक भयो। अनि कुमार घिसिङ किताब त्यो पनि आउट अफ स्टक भयो। अब उदय सुब्बा गोर्खाले लेख्नु भएको छ मनबहादुर गुरुङमाथि, हाम्रो सोनादाको उपज, हामीलाई गर्व लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ? मलाई खुसी लाग्छ हाम्रो सोनादामा पनि यस्ता व्यक्तित्वहरू छन् जसले अल इन्डिया लेभल, अखिल भारतीय स्तरमा प्रेजेन्ट गर्नु लायकका रचनाहरू प्रस्तुत गरेका छन्। र कुमार घिसिङमाथि पनि लेखियो, अगमसिंह गिरीमाथि लेखियो र अर्का मनबहादुर गुरुङमाथि। यसै त अगमसिंह गिरीकै समकालीन भन्न पनि सुहाउने, यद्यपि मनबहादुर गुरुङको डेट अफ बर्थ 33, अगमसिंह गिरीको 27, अलिक मिलेन, अलिक अग्रजै हुनुहुन्थ्यो र पनि एकै ठाउँमा बस्नुहुन्थ्यो, एउटै कार्यक्रममा सहभागी हुनुहुन्थ्यो, समकालीन भन्ने उस्तो फरक नपर्ला। र उहाँमाथि जुन कृति लेखियो, पुस्तक लेखियो, अब मनबहादुर गुरुङ सम्बन्धी आधिकारिक किताब यसकारण भयो, यो किताब छाप्दा, अन्य भाषामा छाप्दा अनुमति लिनु पर्दैन, किनभने यो एकाडेमीले अघिबाटै तपाईँबाट यसको चाहिँ कपिराइट लिइसकेकोले होइन, तपाईँलाई केही पारिश्रमिक पनि दिइसकेको छ र उहाँबाट अब तपाईँले चाहिँ छाप्नु सक्नुहुन्न भनेर यो एकाडेमीको भइसकेको छ। अब यसको सर्वाधिकार एकाडेमीको छ र 1000 कपी छाप्ने भने यो किताबको 100 कपी बम्बईमा, 100 कपी कलकत्ता, 100 कपी चेन्नई, 100 कपी हेड क्वार्टर र तपाईँलाई चाहिँ अरू पठाइयो, बिक्री गर्छ भनेर। कुनै पनि तपाईँहरू जानुहोस्, अब कुनै पनि मेट्रो अहिले छ, महानगर मेट्रो स्टेसनमा तपाईँले किताब पाउनुहुन्छ। यो किताब पाइने ठाउँ अब यहाँ हामीले मगाउनु चाह्यौँ भने हाम्रा स्थानीय रमेश भवन प्रकाशन छन्, श्याम ब्रदर्स, हाम्रो माथि साझा पुस्तक प्रकाश, त्यहाँ पनि पाइन्छ, मगाउनुपर्छ। अनि एकदमै सहुलियत मूल्यमा सबै सर्वसुलभ, सबैले पाउन सकोस् भनेर खालि 50 रुपियाँ मूल्य। नभए यो पुस्तक छाप्नु पऱ्यो भने बाहिर बहुत, यसको पेपर हेर्नुहोस्, कागज हेर्नुहोस्, मटेरियल हेर्नुहोस्, यसको फन्ट हेर्नुहोस्, धेरै कुरो यो काम गरेको छ। यो चाहिँ सार्वजनिक हो, सबै तपाईँ पुग्न सकोस् भन्ने हेतुले गरिएको हो। र मलाई त्यति नै भन्नु छ, धेरै कुरो केही भन्नु छैन। तपाईँहरू अब हात हातमा छ, उहाँले मगाउनुहुन्छ। उहाँले मगाउनु भएपछि उहाँ त अब राइटर, एकदम अथराइज राइटर चाहिँ उहाँ हुनुभयो, उहाँले मगाउनुहोस्, राम्रो हुन्छ। अनि छोरीहरू दुईजनाहरू हाम्रो हुनुहुन्छ, परिवार गुरुङजीका सुपुत्रीहरू, यहाँहरूलाई पनि प्राप्त हुन्छ। तपाईँले मगाउनु भयो भने पुस्तक पाउनुहुन्छ, असुविधा पर्दैन। किनभने चाहिँ प्रचार प्रसारको लागि नै हो। कमसेकम हाम्रा हिन्दीकाहरूले पढ्नु, बङ्गलाकाहरूले पढ्नु, गुजराती, मराठी, तामिल, असमिया जति।
8 वर्ष जेठा भए पनि साथीको साथी जस्तै रूपमा रहनुभएको मनबहादुर गुरुङलाई सम्झना गर्दै अनि उनीमाथि लेखिएको पुस्तकको लेखक उदय भाइलाई बधाई दिँदै अब आफ्नो कुरो भन्नु त विशेष सबै भनिहाल्यो, किताबमाथि भनियो, मनबहादुर गुरुङमाथि भनियो, अनि प्रकाशनमाथि पनि भनियो, सबै भनिसके सक्दा सक्दै पनि एउटा अझै बधाईकै कुरो चाहिँ भाइ उदय सुब्बालाई दिन्छु। खुबै ठिकसित लेख्नु भएको लाग्छ। अहिले यहाँ गुप्त भाइले पनि भन्नुभयो हामी साह्रै नजिकमा थियौँ भन्ने। अनि म पनि यता सोनादा रङ्गबुल आएपछि मनबहादुर गुरुङको छेउछाउै घुम्ने बस्ने बात गर्ने भएको हुनाले उनी पनि मेरा निम्ति नजिकका व्यक्ति नै थिए।